आदरणीय सज्जन वृन्द भक्तजनहरूमा म लक्ष्मण सापकोटाको नमस्कार। सम्पूर्ण भक्तजनहरूले हातमा फूल लिई एकाग्र भएर श्री स्वस्थानी मातालाई सम्झनुहोला।
वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देव्यस्तवै भेर्दै सङ्ग पदाक्रम पनि सर्दै ग्रायन्ति मसामगा। ध्यानावस्तद्गते नमनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदु सुरा सुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो ज्वज्वलभो शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्र वाग्देवी वदनां भुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद दोक्ष्यामि नारायणे कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
आदरणीय सज्जन वृन्द भक्तजन, आफ्नो हातको फूल श्री स्वस्थानी माताको पुस्तकमा अथवा तपाईले तयार गर्नुभएको पूजा मण्डपमा चढाई मनले चाहेको वर माग्नुहोला। अब सुनौ श्री स्वस्थानी व्रत कथा वाचक श्री रामु आचार्यको आवाजमा।
अथ चतुर्विंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि गोमा ब्राह्मणी धागाको लरिया लिएर चन्द्रज्योति नगरको बरही अर्थात् पान बेच्ने मानिसको घरमा गइन् र मेरो घरमा सप्तर्षिहरू आएका छन्, तिनलाई खान दिन्छु, यो धागाको पान देऊ भनिन्। यति गोमा ब्राह्मणीले भनेको सुनि बरहीले, ब्राह्मणी आज पान कति पनि छैन, जति भएको मैले हिजै बेचिसके, नपत्याए हेर्नुहोस् भनी छोपिराखेको पानको भाँडो देखायो। तब भाँडाभरि पान भइरहेको देखेर यो के आश्चर्य भयो भनी मनमा तर्क वितर्क गरी भन्दछ, हे गोमा ब्राह्मणी, यस भाँडोको पान मैले हिजै बेचिसकेको थिएँ, आज फेरि कताबाट आयो? तिमीले मेरो घरमा सप्तर्षि आएका छन्, तिनलाई खान दिने भन्दामा यस्तो भएको हो कि भनी मनमा नै निकै लाज मानी। तिमी धन्य रहेछौ, त्यो धागो पनि म लिन्न, पान लगेर ऋषिहरूलाई खान देऊ। यति भनी आधा पान र ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मान्दै पान र ल्वाङ सुपारी लिएर आउँदा सप्तर्षिहरूलाई देखिनन्। अनि अरू केही वस्तु नभए पनि सप्तर्षिहरूलाई पानले अतिथि सेवा गरी सम्मान गर्नेछु भनेको त म पापिनीको हातको खानु पर्ला भनी यहाँबाट गइसकेछन्। म धिक्कार रहेछु भनी अनेक प्रकारले विस्मत गर्न लागिन्। निकै बेरपछि हातमा कुचो लिएर पिरुका उठाई बढार्न खोज्दा ऋषिहरूले छाडेर गएका सातवटा सुनको कौडी वा डल्ला देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले उपदेश दिए अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाको नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री जगदीश्वर महादेवको पूजा गरेर रात पर्न साथ सुन्ने कोही नहुनाले आफ्ना बिछौना चर्खा उइटा धनु मुखाञ्जली राखेर श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसरी गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर खरको भित्ता च्यातेर च्याउन लाग्दा बिछौना चर्खा उइटा धनु आदि सामुन्ने राखेर एक्लै कराउन लागेकी गोमा ब्राह्मणीलाई देखेर सोधे, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो? किन एक्लै त्यसरी कराइरहेकी छौ? यति गोठालाहरूले भनेको सुनि गोमाले भनिन्, हे बालक हो सुन, सप्तर्षिहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिएर गएका हुनाले म त्यही व्रत गरी श्री स्वस्थानी परमेश्वरीको कथा भनेकी हुँ। कराएकी होइन, मलाई कुनै रोग पनि लागेको छैन, म बौलाएकी पनि छैन। घरमा कथा सुन्ने कोही नहुनाले बिछौना चर्खा उइटा धनु आदि राखेर सुनाइरहेकी छु। यति गोमा ब्राह्मणीको वचन सुनि गोठाला केटाकेटीहरूले आफूहरूले दिउँसो खान भनेर लगेको अन्न दिएर गए। अब प्रतिदिन गोमा ब्राह्मणीले भनेको कथा सुन्दथे, जे भएको अन्नादि लगिदिन्थे।
त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको कथा श्रवण गरेको प्रभावले ती गोठाला केटाकेटीहरूका गाईलाई घाँस परपर खोज्न जानु परेन, नजिकै पाउन थाले। गोमा ब्राह्मणीलाई पनि अन्न वस्त्र द्रव्य आदिको अभाव रहेन। त्यसपछि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर ध्यान गरी हातमा अर्घ्य पात्र लिएर, हे श्री स्वस्थानी परमेश्वरी, म पापिनीको पूजाले सन्तुष्ट भई मलाई यस दुःखका समुद्रबाट पार गर्नुहोस्। फेरि मेरो पुत्र नवराज आफ्नो पिताको खबर गर्न गएको चाँडै आइपुगोस्। हे निरञ्जन निराकार, हे जगदीश्वरी, फेरि मलाई जगदीश्वर महादेवले भिक्षुक रूप भएर डमरू बजाई श्राप दिएको पनि नाश गर। हे जगदीश्वरी, फेरि मलाई र मेरो पुत्र नवराजलाई पनि हित भावले रक्षा गर। हे करुणामय, हे दयारूपा, यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहारकर्ता स्वरूप ब्रह्म विष्णु महेश्वर भएकी तथा आदि अन्त्य नभएकी यस्ती हे स्वस्थानी परमेश्वरी, तिमीलाई मेरो कोटी कोटी नमस्कार छ। हे पिनाकधारी, तिम्रो अनन्त महिमा वर्णन गर्न शेखनाग भए, वीणा पाणी सरस्वती भइन्, स्वयं ब्रह्माजी भए यिनले पनि नसकेको म जस्ती अज्ञानीले कसरी सक्नेछु? यस्तै अनेक प्रकारले स्तुति गरेर अर्घ्य दिन्। त्यसपछि बारम्बार कोटी कोटी प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर सेमा 8 रोटी, 8 अक्षत, 8 बेलीपुष्प, 8 जनै, 8 कुड्का सुपारी, पान सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारी आफूले 100 रोटी फलाहार गरिन्। अनि रात्रिमा जागा भएर बसिरहन्। निकै रात बितेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज पनि टुप्लुक्क आइपुगेर बाहिरैबाट आमा भनी बोलाए। गोमा ब्राह्मणीले आफ्नो पुत्र नवराजको बोली सुनेर चिनिन् र झट्ट उठेर बाहिर आई भित्र डाकेर लगिन्। अनि बडो स्नेहले नगीचै बसाली सोधिन्, बाबु नवराज, तिमी कुशल छौ? तिम्रा पिताको के खबर छ भनिन्। गोमाको त्यस्तो प्रश्न सुनि चित्त आकुल भए पनि नवराज भन्दछन्, हे माता, भिक्षा माग्न भनेर गएका मेरा पिता शिवशर्मा गङ्गाको तीरमा ऋषिको आश्रममा पुगे। स्नान गरेर नित्य पूजा गर्न वृक्षमा चढी फलफुल टिप्न लाग्दा दैव संजोगले रुखको हाँगो भाँची रुखबाट लडेर मरेछन्। यो कुरा मलाई त्यहीँ बसेका वृद्ध ब्राह्मणले भने। अनि म रुखमुनि हेर्न गएँ, त्यहाँ हाडखोड फेला पारी गङ्गामा लगेर संस्कार गरी श्रद्धापूर्वक दशगात्र क्रिया गरिदिए। त्यसपछि घर फर्केर आउन लाग्दा यहाँ घरको अभाव र दुःख सम्झी त्यसै रित्तो हात कसरी जाउँ भन्ने लागेर सहरमा गई राजाको सेवा गरे। राजाले केही द्रव्य दिए अनि तपाईँको दर्शन गर्न आइपुगे। नवराजको त्यस्तो वचन सुनेपछि गोमा ब्राह्मणी साह्रै अधैर्य भई। निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासँग विवाह गरायो। यो अति अयोग्य भयो। त्यो बुढो पनि म यस्ती यौवनावतीमाथि दया नगरेर मारिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तिमीले मलाई यस अवस्थामा पारी आफू एक्लै कता गयौ? तिमी जहाँ गयौ मलाई पनि त्यहीँ लैजाऊ। तिमी बिना मेरो प्राण कसरी रहला? यसरी विलाप गरेर रोएर मूर्छा परी भूमिमा ढलिन्। केही बेरपछि चेतायो र उठेर फेरि नाना प्रकारले शोक गर्न लागिन्। माताको त्यो अवस्था देखेर नवराज भन्दछन्, हे माता, अब शोक चिन्ता नगर्नुहोस्। यो संसारमा जन्म लिएर नमर्ने अमर कोही पनि छैन। एक न एक दिन जन्मेपछि मर्नै पर्दछ। अब तपाईँ मेरो मुख हेरेर आफ्नो चित्तलाई शान्त पार्नुहोस्। तपाईँकी बुहारीलाई देख्दिन, त्यो कहाँ छ? यतिका दिनसम्म तपाईँहरूले कसरी र के खाएर निर्वाह गर्नुभयो? फेरि तपाईँ पनि राति अबेला यसबेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? घरमा अनेक फलफुल चन्दन धूपको नाना सुगन्ध आइरहेको छ। हे माता, के कार्य गर्नुभयो मलाई आज्ञा होस्। आफ्नो पुत्र नवराजले यसरी सान्त्वना दिई भनेको सुनेपछि गोमा ब्राह्मणीले मनमा धैर्य धारण गरी उत्तर दिइन्, हे पुत्र नवराज, तिमी थाकेर आएका होला, भोक पनि लाग्यो होला पनि, जे भएको खान दिइन्। खाइसकेपछि हे पुत्र नवराज, तिमी गएपछि बुहारी चन्द्रावती माइत जान्छु भनेर गएकी छ। मलाई तिम्रा छोरा आएपछि डाक्न पठाउनु होला भनेकी थिए। अकस्मात एक दिन सप्तऋषिहरू आएर मेरो दुःख देखेर दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै दुःख नाश होला, इच्छा सिद्धि हुनेछ भनी उपदेश र केही द्रव्य समेत दिएर गए। उनकै उपदेशले मेरो पुत्र नवराज चाँडै आइपुगोस् र दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरेर जागरण गरिरहेकी थिएँ। अब मेरो मनोरथ पूर्ण भयो। तिमीलाई पनि श्री स्वस्थानी परमेश्वरीको महिमा सुनाउँछु, एकचित्त भएर सुन। यो महिमा सुनेर यस लोकमा सुख सम्पत्ति पाएर परलोकमा मुक्ति प्राप्त हुनेछ भनी श्री स्वस्थानी परमेश्वरीको कथा विस्तारपूर्वक वर्णन गरेर सुनाइन्। दुई आमा छोराले जगदीश्वरीको कथा भन्दा र सुन्दा प्रातःकाल भयो।
र नवराज ब्राह्मणले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यस्तो कष्टमा पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म प्रसन्न र सन्तुष्ट भएँ। अब म गङ्गा स्नान गरेर आउँछु भनी आमासँग विदा भएर स्नान गर्न भनेर गङ्गा तटमा पुगे। अनि स्नान गरिसके हरिहरको पूजा आराधना गर्दा गोमा ब्राह्मणीले गरेकी श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गङ्गाबाट हरिहर प्रत्यक्ष भएर, हे नवराज ब्राह्मण, तेरी माता गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको प्रभावले हामी प्रसन्न र सन्तुष्ट भयौँ, वरदान दिन्छौँ। यिनै गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्, हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाएका छन्, त त्यहाँ जा, हामी त्यस हात्तीमा प्रवेश गरेर राज्याभिषेक तँलाई नै दिलाउनेछौँ, अवश्य राजा हुनेछस्। नवराज ब्राह्मणलाई यति वरदान दिएपछि नवराजले हरिहरको स्तुति गरे। यौतौ शङ्ख कपाल भूषित करौ, माला अस्थिमाला धरौ, देवौ द्वारवती श्मशान निलयौ, नागरी गो बहनौ, दीप्त्र यक्षौ बलि दक्ष यज्ञ मथनौ, श्री शैलजा वल्लभौ, पापम मे हरताम सदा हरिहरौ, श्रीवत्स गंगाधरौ। शङ्ख पाञ्चजन्य कपाल खप्पर लिएका, वनमाला र अस्थिमाला लगाएका, द्वारिकापुरी र श्मशानमा निवास गर्ने भएका, गरुड र वृषभ साँडे वाहन भएका, दुई र तीन नेत्र भएका, बलि र दक्ष प्रजापतिको यज्ञ मथन गर्ने भएका, मेघ र हिमालय पर्वतको जस्तै वर्ण भएका, लक्ष्मी र पार्वतीका स्वामी भएका, यस्ता तपाईहरूले मेरो पाप हरण गर्नुहोस् तथा म माथि दया कृपा गरी अनाथ भइरहेको मलाई दर्शन दिनुभयो। म धन्य रहेछु, मेरी माताको गर्भमा मैले बास लिएको मेरो जन्म सफल भयो। हे भक्तवत्सल, तपाईँ कस्ता भने दुष्ट जनको नाश गरी साधुजनको कल्याण गर्ने, फेरि यस ब्रह्माण्ड संसारको सृष्टि गरेर प्रत्येक जीवमा पाप र पुण्यका साक्षी रूप भएका यस्ता तपाईँलाई कोटी कोटी साष्टाङ्ग दण्डवत प्रणाम छ। हे ईश्वर, हजुरहरूको महिमा वर्णन गर्न हजार मुख भएका शेखनाग, सरस्वती तथा ब्रह्मादि देवता पनि समर्थ छैनन् भने म कसरी समर्थ हुन सक्दछु? मेरो चित्त सदा सर्वदा तपाईहरूकै भक्तिमा लागिरहोस्। यस्तै अनेक स्तुति प्रार्थना गरेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। त्यसपछि नवराज ब्राह्मण हरिहरको दर्शन पाएपछि सूर्य जस्तै तेजिलो भएर घर आए। आफ्नो पुत्र नवराजले अत्यन्त तेजवान भएको देखेर गोमा ब्राह्मणी आश्चर्य मान्दै भन्दैछिन्, हे पुत्र नवराज, आज म तिमीलाई अत्यन्त उज्जवल र तेजिलो देखिरहेको छु। कुरा ठिक हो अथवा मेरा केवल आँखाको भ्रम हो, मेरो चित्त नै गडबडिएर हो? म त देवराज इन्द्रभन्दा पनि सुन्दर देख्दछु। यति आफ्नी माता गोमा ब्राह्मणीले भनेपछि नवराज ब्राह्मणले गङ्गा स्नान गर्न गएको बेलामा गङ्गाबाट हरिहर प्रत्यक्ष भएर वरदान दिएको सबै कुरा र लावण्य देशमा राजा हुनेछस् भनी आज्ञा दिएको पनि सारा वृत्तान्त वर्णन गरेर सुनाए। अनि हे माता, तपाईँको तपस्या र श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले म यस्तो भएँ भने। अनि आफ्नो पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणी प्रसन्न भएर भनिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरेको थिएँ, राति तिमी आइपुग्यौ, तिमीलाई प्रसाद राखिदिएकी छु, ल्याऊ भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेलीपुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत दिइन् र श्री स्वस्थानी परमेश्वरीले तिम्रो सदा सर्वदा कल्याण गरून् एवं तिमी हरिहरको आज्ञाले लावण्य देशको राजा हुनेछौ भनी आशिष दिइन्। अनि नवराज ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई हवस् भनी माताका चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गरी लावण्य देशमा राजा नहुनाले राजाको खोजी हुने प्रबन्ध गरिएको स्थानमा गएर एकातिर बस्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं गोमा श्री स्वस्थानी व्रतकृतं नाम चतुर्विंशो अध्याय।
अब भने सम्पूर्ण भक्तजनहरूले हातमा फूल लिई एकाग्र भएर श्री स्वस्थानी मातालाई सम्झनुहोला।
उपनयन्तु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभारहितो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राक्षुदोधार कथा प्रसंगा। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
आदरणीय सज्जन वृन्द भक्तजन, आफ्नो हातको फूल श्री स्वस्थानी माताको पुस्तकमा अथवा तपाईले तयार गर्नुभएको पूजा मण्डपमा चढाई मनले चाहेको वर माग्नुहोला। आदरणीय सज्जन वृन्द भक्तजन, आजको लागि भने कार्यक्रम श्री स्वस्थानी व्रत कथा सकिएको छ। भोलि फेरि अर्को श्रृङ्खलामा तपाई हाम्रो भेट हुने नै छ। आजको लागि भने श्री स्वस्थानी बाचक श्री रामु आचार्य र म लक्ष्मण सापकोटा पनि बिदा हुन्छु। नमस्कार।